गाउने हो मात्रै भन्यो। नाच त्यो रातो जाने खोलो, दुईटा खोला बिचमा गइयो, हेरे हेरे। त्यसो गरेर पनि घन्टौँ तिरा बसेका हाम्रा धेरैका उदाहरणहरू छन्। ती उदाहरणको बिचबाट आज हामी कुन ठाउँमा आइपुगेका छौँ त भन्दा पीडा बिर्सनका लागि पनि हामी एक ठाउँमा जम्मा भएर आफ्ना पीडाका गीतहरू गाएर अनि त्यस पछाडि हामीले पीडा शान्त हुने। विशेष गरिकन हाम्रा चाडहरूको विशेष खालका महत्त्वहरू छन्। यो तिजको खास महत्त्व छ। यो तिजको महत्त्वको बारेमा हामी धेरै चर्चा गर्दैनौँ नि। शुभकामना आदान प्रदान गर्यौँ, नाच्ने गाउने हो मात्रै भन्यौँ। नाच्ने गाउने किन गरियो त? यसका चाहिँ पीडा थिएन नाच्ने गाउने गरियो कि? दुईटा कुरा यसको चाहिँ बाजिएको देखिन्छ नि, होइन? भन्दाखेरि नाच्ने गाउने हो, रमाइलो गर्ने हो भन्ने, तर गीत गाउँदाखेरि मरियो, गइयो, सहेनन्, बोलाएनन्, लिन आएनन्, घरकाले गाली गरे, यस्तो गरे भन्ने हाम्रा पीडा हुन्छ नि। त्यो पीडाको बिचबाट नाच्ने किन भयो त भन्ने कुरा त हरितालिका भनेर देखाउँछ। कुनै जमानामा तपाईँको यस्तो पीडा भयो जुन पीडालाई सहन नसकेर हरितालिका भनेको एक खालको वनमा पाइने विष हो। त्यो विष सेवन गरेर दाजुको अगाडि बहिनीले चाहिँ मृत्युवरण गर्नु पर्यो र चाहिँ त्यहाँबाट अब मृत्युवरण गरेपछि त के भयो भनेर बुझ्न जानु पर्यो। बुझ्न जाँदाखेरि त्यहाँ अब अनेक खालका हिजोका आमाहरूले बेहोरेका धेरै कुरा छन्। पहिलो कुरो लोग्नेको चाहिँ दबाब सहनु पर्यो, सासूको दबाब सहनु पर्यो, ससुराको दबाब सहनु पर्यो, जेठान जेठानीको सहनु पर्यो। र त्यसमा पनि अहिले त हामीले महिला अधिकारका कुरा गरेका थियौँ नि, अझ पीडा चाहिँ फेरि जेठानीहरूले, नन्दहरूले र सासूहरूले दिने गरेका पीडाहरूका बारेमा त्यतिखेर कुरा गरिन्थ्यो। यातायातका साधन थिएनन्। हामी पनि सानो हुँदाखेरि मामा कहाँ जाने भनेर गयो, झ्याप्प पानी पऱ्यो भने खोलो बढेर न मामा कहाँ जानु न घर फर्किनु, पछाडि फर्कौँ पनि खोलो बढिसक्यो, अगाडि जाऊँ पनि खोलो बढिसक्यो। अब खोलो त त्यसले हामीलाई के दिएको छ, हामीलाई भोलाङले के दियो र भोलाङमा आउने चेलीहरूलाई के दियो, भोलाङबाट जाने चेलीहरूलाई के दियो, भोलाङमा बसिरहेकाहरूको अवस्था के छ र भोलाङबाट बाहिर आएका हामीहरूको के छ, हामीभन्दा पनि बाहिर गएकाहरूको के छ भन्ने कुराको साटासाट गर्ने पनि यसले अवसर दिन्छ। र सँगसँगै
सक्ने थियौँ। त्यो कारणले बाहिर हुनुभएका सम्पूर्ण दिदी आमा बुवाहरूलाई हामी तपाईँहरूलाई हार्दिक स्वागत गर्दै यो माछापुच्छ्रे बेङकोटमा सम्पूर्ण झोबाङवासी, झोबाङबाट बिहा भएर जानुभएका दिदीहरू, आमाहरू, फुपूहरू, भान्जा भान्जीहरू सबैलाई अन्नपुर्णा ५ झाेबाङ पोखरा सम्पर्क समाजको सचिवको नाताले सबैलाई हलभित्र आइदिनुका निम्ति र यो स्वागत पनि स्वागत स्वीकार दिनका निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। म आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। आजको यस कार्यक्रमको दरखाने कार्यक्रमको।
उसले पनि ल्याइदिएछ, उसले पनि ल्याइदिएछ। अब हिजो छोराले मात्रै दिनुपर्छ भन्ने थियो, अहिले ज्वाइँले पनि ल्याइदिन्छ, होइन? हिजो छोराले मात्रै दिनुपर्छ भन्ने थियो, अहिले नाति नातिनाले पनि ल्याइदिन्छ। त्यो भएर अहिले छ हामीसँग, भएको हुनाले लाउने हो, होइन? जससँग छ त्यसलाई जतन गरेर लाउने, भड्किलो ढङ्गले लायो भन्ने छ नि, अब त्यो भड्किलो ढङ्गले भन्न खोजेको कि अर्कै लायो भन्ने बुझ्न पर्ने। फेरि कहिलेकाहीँ के हुन्छ भने कसैले गाली गर्यो भने मैला हो कि बुझेर रुन थाल्छ, त्यसो गर्ने अर्कै लायो भने जसले खराबी गरेको छ उसैलाई भन्नुभयो त, खराबी नगरेकालाई हामीले किन चिन्ता गर्ने? र त्यसो भएर हामीसँग भएका चिजबिजहरू, हामीसँग भएका साइनोहरू, हामीसँग भएका चाहिँ सम्पत्तिहरू हामीले एक।